साथीहरू, आजको भिडियोमा स्वागत छ। आज सङ्घीय खरिदार 2081 वैशाख 29 गतेको लोक सेवा आयोगको परीक्षामा सोधिएका जीके सम्बन्धी सबै 30वटा प्रश्नका उत्तरहरू लिएर आएको छु। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब समेत गर्नुहोला।
आजको प्रश्न नम्बर 1 मा रहेको छ, निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। एमा छ, लुम्बिनी प्रदेशमा 12 जिल्लाहरू रहेका छन् र यसको कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर रहेको छ। बीमा छ, क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सानो जिल्ला बझाङ हो। यसको सही उत्तर हो ए ठिक तर बी बेठिक। ए भनेको कुरा ठिक छ र बीमा भनेको कुरा गलत छ। प्रश्न नम्बर 2 मा हेरौँ, सानोबाट ठुलो महादेशहरूको क्रम कुन सही छ? यसको उत्तर हो युरोप, युरोप पछिको ठुलो अन्टार्क्टिका, त्यसपछि दक्षिण अमेरिका अनि उत्तर अमेरिका। यहाँ दिएका अप्सनहरूमध्ये यो अप्सन सही छ। अब थप जानकारी हेरौँ। महादेशहरू ठुलोबाट सानो क्रम लेखौँ। सबैभन्दा ठुलो महादेश एसिया हो, त्यसपछि अफ्रिका अनि उत्तर अमेरिका अनि दक्षिण अमेरिका, त्यसपछि अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। अस्ट्रेलिया सबभन्दा सानो महादेश हो र एसिया सबभन्दा ठुलो महादेश हो। त्यसपछि प्रश्न नम्बर 3 हेरौँ। प्रश्न नम्बर 3 मा छ, देश र महादेशको आधारमा जोडा मिलाउनुहोस्। यसको सही उत्तर हो लातभिया युरोपमा पर्छ, त्यसै गरी लिबिया अफ्रिका महादेशमा पर्छ अनि टर्की एसिया महादेशमा पर्छ। प्रश्न नम्बर 4 मा छ, क्याल्डेरा केसँग सम्बन्धित छ? यसको सही उत्तर हो ज्वालामुखी। प्रश्न नम्बर 5 मा छ, तलका भनाइहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस्। एमा दिएको छ थार मरुभूमि युरोप महादेशमा पर्दछ। त्यसपछि बीमा छ एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा पर्दछ। यसको सही उत्तर हो बीको ठिक तर ए को बेठिक। एमा भएको कुरा गलत हो र बीमा भएको कुरा सही हो। त्यसैले यसको एन्सर भयो बी ठिक तर ए बेठिक। प्रश्न नम्बर 6 मा छ, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन्? यसको सही उत्तर हो 12वटा। त्यसपछि प्रश्न नम्बर 7 मा छ, राणाकालमा फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो? यसको सही उत्तर हो इटा चपली। अब प्रश्न नम्बर 8 हेरौँ। प्रश्न नम्बर 8 मा छ, फ्रान्सको राज्य क्रान्तिको नारा के थियो? यो प्रश्न धेरै पटक सोधिसकेको छ। यसको सही उत्तर हो समानता, स्वतन्त्रता र भातृत्व। अब प्रश्न नम्बर 9 हेरौँ। प्रश्न नम्बर 9 मा छ, पिरामिडको खास अर्थ बारेमा तलका भने अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ। भनाइ एमा छ, तत्कालीन मिश्रका राजाहरूले नाइल नदीको किनारमा विकास गरेका सभ्यता। त्यसपछि बीमा छ, तत्कालीन मिश्रका राजाहरूको चिहान। पिरामिडको खास अर्थ शाब्दिक अर्थ हुन्छ तत्कालीन मिश्रका राजाहरूको चिहान। त्यसैले गर्दा यस प्रश्नको सही उत्तर हो बी मात्र सही। त्यसपछि प्रश्न नम्बर 10 मा जाउँ। दिएका पर्व र सम्बन्धित सालबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। यसको सही उत्तर हुन्छ दास प्रथा उन्मूलन विक्रम सम्वत 1981। त्यसपछि प्रचण्ड गोर्खा पर्व विक्रम सम्वत 1988। त्यसै गरी लाइब्रेरी पर्व विक्रम सम्वत 1987 मा। त्यसपछि मकै पर्व यो विक्रम सम्वत 1977 सालमा घटेको घटनाहरू हुन्। यसरी हामीले यसको जोडा मिलाउन सक्यौँ। त्यसपछि प्रश्न नम्बर 11 हेरौँ। सिद्धार्थ गौतमको अर्थात् गौतम बुद्धको जीवनीसँग जोडिएर आउने मायादेवीलाई डडडट नामले समेत सम्बोधन गरिन्छ। यसको सही उत्तर हो महामाया। अब थप जानकारी हेरौँ। मायादेवी गौतम बुद्धकी आमाको नाम हो। उनलाई माया तथा महामाया नामले समेत चिनिन्छ। त्यसपछि प्रश्न नम्बर 12 मा जाउँ। प्रश्न नम्बर 12 मा छ, विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा देशभर कतिवटा निर्वाचन क्षेत्र रहेका थिए? यसको सही उत्तर हो 109वटा।
प्रश्न नम्बर 13 हेरौँ। विश्व बैंकबाट सार्वजनिक गरिएको प्रतिवेदन अनुसार सन् 2024मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान गरेको छ? यसको सही उत्तर हो 3.3%। त्यसपछि प्रश्न नम्बर 14मा जाउँ। सङ्गीतको आधार कुन वेदलाई मानिन्छ? यसको सही उत्तर हो सामवेद। सामवेदबाट सङ्गीतको उत्पत्ति भएको मानिन्छ, त्यसैले गर्दा यसको सही उत्तर हो सामवेद। प्रश्न नम्बर 15मा छ, नेपालमा लाभ लागत लगायतका विविध विश्लेषणका आधारमा आयोजना बैंक अर्थात् प्रोजेक्ट बैंकको निर्माण गर्ने कार्य कुन निकायको हो? यसको सही उत्तर हो राष्ट्रिय योजना आयोग। त्यसपछि प्रश्न नम्बर 16मा छ, नेपालमा बोलिने प्रमुख 5 भाषाहरू बढीदेखि कमको क्रम कुन सही हो? यसको सही उत्तर हो सबभन्दा बढी नेपाली, त्यसपछि मैथिली अनि भोजपुरी, त्यसपछि थारू, त्यसपछि तामाङ भाषा। यसरी प्रमुख 5 भाषाहरूको क्रम नेपाली, मैथिली, भोजपुरी, थारू र तामाङ गरेर हामी लेख्न सक्छौँ। त्यसपछि प्रश्न नम्बर 17मा छ, विक्रम सम्वत 2079 सालको मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको थियो? यसको सही उत्तर हो ऐठन। यस ऐठन कृतिका लेखक विवेक ओझा हुन्। त्यसैगरी प्रश्न नम्बर 18मा छ, धार्मिक स्थल र जिल्लाको जोडा मिलाउनुहोस्। दिएको प्रश्न अनुसार सही जोडा हुन्छ छिन्नमस्ता सप्तरी जिल्लामा पर्छ। त्यसैगरी चन्द्रनाथ मन्दिर जुम्ला जिल्लामा, सतासी धाम झापा जिल्लामा, त्यसैगरी बागेश्वरी मन्दिर बाँके जिल्लामा। अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 19मा छ, सन् 2024को 29औं United Nations Climate Change Conference कहाँ हुने तय भएको छ? यसको सही उत्तर हो बाकु, अजरबैजान। अजरबैजानको बाकु भन्ने स्थानमा 29औं United Nations Climate Change Conference हुने भएको छ। त्यसैगरी प्रश्न नम्बर 20मा हेरौँ। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत 15देखि 59 वर्षको उमेरका रहेका छन्? यसको सही उत्तर हो 61.69%। त्यसपछि अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 21मा छ, दिग विकास लक्ष्यको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ? यसको सही उत्तर हो गुणस्तरीय शिक्षा। त्यसपछि प्रश्न नम्बर 22 हेरौँ। रतन्धो अर्थात् नाइट ब्लाइन्डनेस के को कमी भएमा लाग्छ? यसको सही उत्तर हो भिटामिन ए को कमी भएमा लाग्छ। त्यसपछि प्रश्न नम्बर 23मा हेरौँ। मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? यसको सही उत्तर हो मार्टिन कुपर। यो प्रश्न धेरै परीक्षामा बारम्बार सोध्ने गरिरहेको छ, त्यसैले यो हामी सबैले याद गर्नुपर्ने हुन्छ। अब प्रश्न नम्बर 24मा हेरौँ। प्रश्न नम्बर 24मा छ, सिमसार क्षेत्रको संरक्षण सम्बन्धी रामसर सूचीमा नेपालको कुन क्षेत्र सबैभन्दा पहिला सूचीकृत भएको हो? यसको सही उत्तर हो कोशी टप्पु वन्यजन्तु आरक्ष। यो सन् 1987 सालमा रामसर सूचीमा सूचीकृत भएको थियो। त्यसपछि प्रश्न नम्बर 25मा छ, तलका दिवस र मनाइने दिन जोडा मिलाउनुहोस् भनेको छ। दिएको प्रश्नका आधारमा सही उत्तर हुन्छ विश्व जनसङ्ख्या दिवस जुलाई 11मा। त्यसैगरी विश्व पर्यटन दिवस सेप्टेम्बर 27मा, विश्व वातावरण दिवस जुन 5मा मनाइन्छ। त्यसैगरी विश्व स्वास्थ्य दिवस अप्रिल 7मा मनाइन्छ। अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 26मा छ, ग्लोबल इनोभेसन इन्डेक्स 2023 को सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर हो 108औँ स्थानमा। विश्वव्यापी नवप्रवर्तन इन्डेक्स 2023 को सूचीमा नेपाल 108औँ स्थानमा रहेको छ। यसपछि अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 27मा छ, सबैभन्दा पहिले चीनको भ्रमण गर्ने नेपालका प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हो टङ्क प्रसाद आचार्य। त्यसैगरी प्रश्न नम्बर 28मा रहेको छ, संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्था र सम्बन्धित प्रधान कार्यालय रहेको स्थानबीच जोडा मिलाउनुहोस्। यहाँ दिएको प्रश्नको आधारमा यसको सही उत्तर हुन्छ अन्तर्राष्ट्रिय हुलाक सङ्घ, यसको कार्यालय रहेको छ बन स्विजरल्यान्डमा। त्यसैगरी विश्व जलवायु सङ्गठन, यसको प्रधान कार्यालय रहेको छ जेनेभा स्विजरल्यान्डमा। त्यसैगरी अर्को छ विश्व पर्यटन सङ्गठन, यसको प्रधान कार्यालय रहेको छ स्पेनको मेड्रिडमा। त्यसैगरी अर्को छ अन्तर्राष्ट्रिय कृषि विकास कोष, यसको प्रधान कार्यालय रहेको छ इटालीको रोममा। अब यसपछि अर्को प्रश्नहरू, प्रश्न 29मा छ संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने पहिलो आसियान क्षेत्रको पहिलो राष्ट्र तलका मध्ये कुन हो? यसको सही उत्तर हुन्छ फिलिपिन्स। थप जानकारीहरू, फिलिपिन्स चाहिँ युएनको संस्थापक 51वटा राष्ट्रहरूमध्ये एक राष्ट्र हो। त्यसैले गर्दा संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने आसियानको पहिलो राष्ट्रको रूपमा हामी फिलिपिन्स भन्न सक्छौँ। त्यसपछि प्रश्न नम्बर 30मा छ बङ्गलादेशको मिनिस्ट्री अफ सिपिङका राज्यमन्त्री खालिद मोहम्मद चौधरी स्थल मार्गबाट नेपाल कहिले आएका थिए? यसको सही उत्तर हो विक्रम सम्वत 2080 सालको चैत्र महिनामा। यसरी हामीले 2081 साल वैशाख 29 गते भएको सङ्घीय खरिदारको परीक्षामा सोधिएका 30वटा जीके प्रश्नहरूको उत्तर यहाँ राखेका छौँ।
साथीहरू, आज हामीले 2081 साल वैशाख 29 गते सङ्घीय लोक सेवा आयोग खरिदारको परीक्षामा सोधिएका जीके सम्बन्धी 30वटा प्रश्न र तिनका उत्तरहरू राख्यौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।
साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको भिडियो मन पर्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गरिदिनु होला।